हामीले राष्ट्र ब्याङ्कको यो होल क्वेसन सिरिजबाट चाहिँ यो रिसेन्ट इयरमा आएको एउटा क्वेसन थियो, जसमा चाहिँ सेकेन्ड थर्ड नम्बरमा 5 मार्क्सको लागि "Discuss the national target of poverty reduction set by 16 Periodic Plan and strategy to achieve the target" भनेर थियो। त्यसमा we're going to discuss, होइन? यसमा मैले 16 प्लान हेरेर आन्सर लेखेको छु। This is what we're going to discuss. यसमा चाहिँ first, second part of the क्वेसनदेखि start गर्छौँ। यसमा चाहिँ ट्रान्सफर्मेटिभ स्ट्राटेजी, यो भनेको यसमा के के छ त स्ट्राटेजिज भन्दा, फर्स्टमा conducting special program targeting to identified poor house होल्ड्सहरूको लागि चाहिँ प्लान्स बनाएर पोलिसिजहरू बनाउने, इन्टरप्रेन्यरसिप डेभलपमेन्ट गर्ने, एजुकेसन, स्किल्स, हेल्थ, एम्प्लोइमेन्ट प्रोग्रामहरू प्रोभाइड गर्ने। त्यसपछि सेकेन्डमा चाहिँ strategy establish quantitative access to resources and public service and reduce poverty and inequality, adopt income redistribution स्ट्राटेजीहरू adopt गर्ने, होइन? बेसिक र इसेन्सियल सर्भिसहरू एक्सपान्ड गर्नको लागि फाइनेन्सियल इन्क्लुसन अवेरनेस र फाइनेन्सियल एक्सेसको डेभलपमेन्टको कुराहरू छ। थर्डमा चाहिँ access basic and essential goods and services program। यसमा चाहिँ make availability of food at concessional loan, arrangement of free education and health scholarship and insurance based health रिसोर्सहरूमा concession on electricity, transportation service, water bills, अनि ensure at least one household one one employment program ensure गर्ने। त्यसै गरी थर्डमा चाहिँ पोभर्टी एलिभिएसन प्रोग्राममा चाहिँ थ्रु सोसियल सेक्युरिटी, यसमा प्रोभाइड माइक्रो क्रेडिट, अनि त्यसपछि social security nets for risk reduction, food nutrition security, minimum employment टार्गेट्सहरू राख्ने, अनि पोर हाउस होल्डहरूलाई टार्गेट गर्ने। अनि अब जस्तो हामीहरूको कन्ट्रीको जस्तो कन्टेक्स्टमा चाहिँ के हुन्छ भने नेचुरल डिजास्टर्सहरू चाहिँ अफन हिट भइरहने र त्यसले ह्युज ड्यामेज क्रिएट गर्ने भएको हुनाले पोटेन्सियल भल्नरेबिलिटी सेटलमेन्टहरू पनि गर्ने, होइन? अनि त्यसै ड्यामेजहरूलाई कन्ट्रोल गर्नुको लागि रिस्क डिजास्टर एपिडेमिक्सहरूलाई चाहिँ गर्नलाई प्रायोरिटी टु इकोनोमिकली डिसएडभान्टेज ग्रुपलाई गर्ने। अनि फोर फिफ्थमा चाहिँ production and employment focused प्रोग्रामहरू बनाउने, जसमा चाहिँ हामीले लोकल स्किल्स, रिसोर्सेस, क्यापिटल, टेक्नोलोजीलाई मोबिलाइज गर्छौँ, टेक्निकल असिस्टेन्स प्रोभाइड गर्छौँ, डिस्ट्रिब्युट सब्सिडाइज लोनहरू डिस्ट्रिब्युट गर्छौँ, carry out innovation partnership program, conduct farm to factory program, होइन? जसमा चाहिँ लोकल फार्मर्सहरूले फ्याक्ट्री मार्केटसम्म चाहिँ एक्सेस पुर्याउन सक्छौँ। त्यसै गरी वुमन, माइक्रो, डोमेस्टिक र स्मल एन्टरप्राइजहरूलाई चाहिँ हामीले के गर्छौँ? प्रमोट गर्छौँ। Conduct intensive integrated agriculture and livestock development program, यसलाई टार्गेट गरेर। त्यसै गरी फिफ्थ चाहिँ इन्फ्रास्ट्रक्चर एन्ड टेक्नोलोजी डेभलपमेन्ट प्रोग्रामहरू गर्ने। यसमा चाहिँ transportation, information security technology, establish digital प्लेटफर्महरूको कुरा, एग्रिकल्चर एक्सटेन्सन सर्भिसहरू चाहिँ प्रोभाइड गर्छौँ। Okay, just let me take a small matcha break. त्यसै गरी एम्प्लोइमेन्ट एन्ड क्यापेसिटी डेभलपमेन्ट प्रोग्रामहरू, जसमा चाहिँ हामीले training and orientation for protection, upliftment, empowerment and development of poor र माइनोरिटिजहरूलाई, conduct campaign and awareness program, preserve, promote, transmit to new generation traditional कल्चरलाई चाहिँ ट्रान्समिट गर्ने प्रोग्राम। यो गर्दै अब हामीले एम्प्लोइमेन्ट, सेल्फ एम्प्लोइमेन्ट जेनेरेसनको कुराहरू, सब्सिडाइज लोन प्रोभाइड गर्ने, ग्रान्ट्स, टेक्निकल असिस्टेन्सहरू प्रोभाइड गर्ने र इन्कम अर्निङ को एभिन्युजहरू डेभलप गर्ने कुराहरू यसमा आउँछ। गभर्नेन्स रिफर्म प्रोग्राम, यसमा चाहिँ to ensure transparency, economical, accountable and effective resource mobilization through public hearing, testing, promote people's participation, adopt national methods of affirmative action for equitable representative resource युटिलाइजेसनको कुराहरू आउँछ, होइन? अनि त्यसपछि governance, policy formulation, implementation level, private, corporate, non गभर्मेन्टल सेक्टर्सहरूको कोअर्डिनेसनको कुरा आउँछ। त्यसै गरी यही क्वेसनमा चाहिँ हामीलाई यसको टार्गेट्सहरू के के छ त भनेर सोधेको थियो। त्यसमा चाहिँ पपुलेसन बिलो नेसनल पोभर्टी लाइनलाई चाहिँ 12सम्म पुऱ्याउने, human development index 0.65, gender development इन्डेक्सलाई चाहिँ 0.967, consumption based Gini कोफिसियन्टलाई 0.29, अनि Palma ratio, proportion of upper 10% and bottom 40 percentage population in consumption चाहिँ 1.2:1 रेसियोमा गराउने भन्ने छ। So this is the question, third question, जुन 5 मार्क्सलाई थियो। यसलाई चाहिँ हामीले सर्ट गरेर सर्ट फर्ममा लेख्नुपर्छ।